नमस्ते, पोखरामा हुनुहुन्छ, जागिर खोज्नु भएको छ, अनुभव छैन र साधन चाहिँ लाइसेन्स चाहिँ छ हुनु पर्यो है, त्यो छ र अनुभव छैन भने तपाईँको लागि यो जागिर हुनसक्छ। यो सँगसँगै अन्य धेरै जागिरहरू छन्, धेरै जागिर छन् है, फेरि यति मात्रै भनेर चाहिँ साधन मात्रै भएकोलाई मात्रै भन्ने होला, अरू पनि जागिरहरू छन्। भिडियो अन्तिममा सुन्नुहोस् र जागिरहरू छन्। र यो सँगसँगै हाम्रो कार्यालयमा आएर जागिरहरू बुझ्न चाहनुहुन्छ भने हाम्रो कार्यालय जालपोल रोडमा छ, जुन चाहिँ पोखरा सभागृह चोक माथिबाट आउँछ दाहिने साइड स्ट्रिट नम्बर 11 भित्र छिरेपछि जालपोल रोड स्ट्रिट नम्बर 7मा होमल्यान्ड होस्टेल लेखेको बिल्डिङमा हाम्रो कार्यालय रहेको छ। र अन्य जागिरहरू अझै धेरै जागिरहरू बुझ्न चाहनुहुन्छ भने घरमै बसेर pokharajob.com.np यो वेबसाइट छ, जुन तपाईँको यो डिस्क्रिप्सनमा देख्नुभएको छ होला, त्यसमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। हामीलाई चाहिँ एउटा पोखरा सभागृहमा रहेको सहकारीको लागि रिसेप्सनमा बस्ने र मार्केटमा पनि गएर तपाईँको लोन रिकभरीहरूमा गर्नको लागि चाहिँ त्यति धेरै गाह्रो काम हुँदैन। त्यो काम गर्नलाई चाहिँ महिला अथवा पुरुष जो भए पनि चाहिएको छ, साधन लाइसेन्स हुनु पर्यो। बिहान 10 टु बेलुकाको 5:30 बजीसम्म बस्नु पर्यो, शनिबार बिदा हुन्छ। सेवा सुविधा एकदमै राम्रो छन् होइन। अनि त्यो सँगसँगै तपाईँको चाहिँ एउटा नयाँ बजारमा एउटा बाइक र बाइक स्कुटर सोरुमको लागि चाहिँ रिसेप्सनिस्ट महिला चाहिएको छ। पहिला कुनै पनि फिल्डमा काम गर्नुभएको छ, कम्युनिकेसन स्किल राम्रो र बेसिक कम्प्युटरको नलेज राम्रो छ भने तपाईँले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। र नयाँ बजारमै एउटा गाडी सोरुम बाइक सोरुमकै लागि सेल्स बोय पनि चाहिएको छ। तपाईँको यसको लागि चाहिँ त्यही हो, कम्युनिकेसन बोल्न चाहिँ सक्ने, कस्टमरहरूसँग कुरा गर्न सक्ने खालको हुनु पऱ्यो। त्यो भएपछि तपाईँले मजाले यसको लागि अप्लाई गर्न सक्नुहुन्छ। अनि हाम्रो कार्यालयनिर एउटा घरमा काम गर्नलाई चाहिँ महिला चाहिएको छ, जसमा खाना बस्न सहित सुविधा हुन्छ। त्यसपछि रह्यो अर्को कुरा के छ त भन्दाखेरिमा एउटा चाहिँ हाम्रो गलेश्वरमा एउटा विद्यालयको लागि चाहिँ वार्डेन गर्ल चाहिएको छ, जसमा खाना बस्न सुविधा हुन्छ। तपाईँले दिउँसो 10 बजेबाट बिहान 10 बजेबाट बेलुकाको 4 बजीसम्म कुनै काम आफ्नो पर्सनल अब केही सिप सिक्दै हुनुहुन्छ अथवा केही पढ्दै हुनुहुन्छ भने पनि त्यो काम पढ्न पाउनुहुन्छ। र बेलुकाको तपाईँको चाहिँ कति बजेबाट भन्दाखेरिमा 4:30 बजेबाट चाहिँ बिहानको 10 बजीसम्म, भोलिपल्ट बिहानको 10 बजी चाहिँ तपाईँ स्ट्यान्ड बाई बस्नुपर्ने हुन्छ। खाना बस्न सुविधा हुन्छ, सेवा सुविधा नै राम्रो नै छन्। अनि त्यसमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ वार्डेन गर्लको लागि। अनि पृथ्वी चोकमा एउटा मेन पावरको लागि तपाईँको के चाहिएको छ, रिसेप्सनिस्ट चाहिएको छ। अनि लेक साइडमा एउटा नाइट रिसेप्सन चाहिएको छ। यो सँगसँगै अन्य धेरै जागिरहरू छन्, 120-30वटा जागिर छ होला वेबसाइटमा, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। यो बाहेक अन्य जागिरहरू छन् र डाइरेक्ट कार्यालयमा पनि आएर बुझ्न सक्नुहुन्छ। यस्तै यस्तै कामको लागि हामीलाई फलो झन् धेरै नै गर्न सक्नुहुन्छ है त। ल, धन्यवाद।